नमस्कार, म अर्जुन गेवाली। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चैत्र 15 गते भएको कथित राजावादीहरूको आन्दोलनको सिलसिलामा सडक पेटीहरूमा गरिएका प्रदर्शन र त्यसको गतिविधिलाई लिएर उनले जरिवाना तोक्ने निर्णय गरेका छन् र त्यो राजाको नाममा त्यो जरिवाना तोकिएको छ। जबकि यो आयोजना भनेको राजाले गरेको होइन, राजतन्त्र पुनर्स्थापना आन्दोलन समितिले गरेको। यो मैले धेरै पहिला पनि भनेको थिएँ। बालेन्द्र शाह नयाँ पद्मरत्न मोडल हुन् भन्दाखेरि धेरैले आलोचना गरे। यो सबैभन्दा बढी मलाई व्यक्तिगत रूपमा आलोचना गर्ने राजावादी आवरणका मण्डलीहरू नै थिए, किनभने उनीहरूले सबैभन्दा बढी बालेन्द्र शाहलाई बोकेका थिए। त्यसैले बालेन्द्र शाह मैले नयाँ पद्मरत्न मोडल त्यसै भनेको थिएन र उनी अमेरिकन युथ काउन्सिलका एउटा सदस्य थिए। जस्तो गगन थापा, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने पनि अमेरिकन युथ काउन्सिलमा थिए। राष्ट्रिय स्वतन्त्र पार्टीमा त 5 जना त्यसका युवा नेताहरू अमेरिकन युथ काउन्सिलमा छन् भने बालेन्द्र शाह पनि त्यही अमेरिकन युथ काउन्सिलबाट तयार गरेर ल्याइएको थियो। र कतिलाई याद छ, कतिले यो कुराको हेक्का राख्नु भएको छ, जब काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाहले जिते, विजय गरे, त्यसपछि उनी पहिलोपटक सैनिक हेडक्वार्टरमा गए र सेनाको हेडक्वार्टरमा उनले बधाई ग्रहण गरेर उनी फर्के। यो कुरा कति हेक्का राख्नु। यति बेला बालेन्द्र शाहका हिजोका आलोचकहरू, जस्तो सबैभन्दा बढी बालेन्द्र शाहको आलोचक एमाले थियो, एमाले र विशेष त एमाले भित्रका युवा पङ्क्तिहरू थिए बालेन्द्र शाहको आलोचक। अहिले सबैभन्दा बढी बालेन्द्र शाहको प्रशंसा गर्न उनीहरू आइरहेका छन्। यो राजा ज्ञानेन्द्रलाई यो चैत 15 गतेको जो एउटा राजतन्त्र पुनर्स्थापना आन्दोलन समितिले आन्दोलन गरेको थियो, त्यो जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर बानेश्वरको 3 गुणेमा गरेको थियो। त्यो स्वीकृति लिनेमा दुर्गा प्रसाई हुनुहुन्थ्यो। त्यसकारण जिल्ला प्रशासन कार्यालयले जसलाई स्वीकृति दिएको हो, वास्तविक रूपमा यो पत्र उसैलाई काट्नुपर्छ अथवा यो आन्दोलन पुनर्स्थापना समितिलाई काट्नुपर्छ, ज्ञानेन्द्र शाहलाई होइन, राजा ज्ञानेन्द्र शाहलाई होइन। तर बालेन्द्र शाहले यो पत्र निर्मल निवासलाई काटेर उनले आफ्नो एउटा परिचय दिएका छन्। मैले यो किनभने जस्तो धेरैलाई थाहा थिएन, जस्तो माओवादी हिंसाकालमा दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबरासँग माओवादी हिंसाको नेतृत्व गरेका प्रचण्ड बाबुरामहरूको सम्बन्ध थियो होला अथवा कुमार फुदुङसँग सम्बन्ध थियो भन्ने कुरा सर्वसाधारणलाई थाहा थिएन। तर त्यो समयक्रममा ती कुराहरू खुल्दै गएर समयक्रममा ती कुराहरू खुलासा गर्दै, त्यसैले पर्दाभित्र र बाहिर एउटा हुन्छ। मैले पटक पटक भनेको छु, किनभने कथित राजावादी आन्दोलन होइन, यसको कमान्डिङ र जुन खालका पात्रहरू यसमा अग्रमोर्चामा देखिएका छन्, जस्तो मैले दुईटा पात्रको अहिले नाम दिएँ, अत्यन्तै चर्को गणतन्त्रको वकालत गर्ने स्वागत नेपाल अहिले चर्को राजतन्त्रवादी बन्नुभएको छ। जस्तो विगतमा अब रविन्द्र मिश्र जस्तो अहिले चर्को राजतन्त्रवादी बनेर आउनु भएको छ। यो खालको तपाईँले पात्रहरू भन्नुहोस्, अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी त सरकारमा गठबन्धन बनेर गएको, यो एउटै प्याराललले चलाइएको छ होइन, एउटै यो के भन्दा प्याराललले राजतन्त्र गणतन्त्रको मोर्चामा चलाइएको छ र बालेन्द्र शाहलाई पनि त्यही पङ्क्तिले चलाइरहेको छ होइन। जस्तो मैले पद्मरत्न मोडलको, किनभने मैले विगतमा पनि भने, जस्तो पद्मरत्न तुलाधर तत्कालीन नेकपा मालेमा आबद्ध र पञ्चायतमा जनपक्षीय उम्मेद्वार। मैले यो फेरि दोहोऱ्याउनु पर्ने भयो। किन दोहोऱ्याउनु पर्ने भयो भन्दाखेरि बालेन्द्र शाहको प्रसङ्ग आएको हुनाले बालेन्द्र शाह र पद्मरत्नमा तात्विक भिन्नता छैन। पद्मरत्न युरोपियन चर्चसँग आबद्ध। अब त्यति बेला के भएछ भने जस्तो भारतको धेरै प्लान हुँदा शान्ति क्षेत्र प्रस्ताव राजा वीरेन्द्रले अगाडि सार्नुभयो। कतिपय राज्य सत्तामा हुँदाखेरि बाध्यता हुन्छन्। शान्ति क्षेत्र प्रस्ताव अगाडि सार्ने क्रममा चीनसहित 116 राष्ट्रले समर्थन गरे, त्यसमा युरोपियन राष्ट्रहरूको पनि समर्थन चाहियो।
युरोपियन राष्ट्रहरूको समर्थन चाहिँदाखेरि भ्याटिकनले स्वीकृति दिन पर्दो रहेछ। अनि भ्याटिकनले जस्तो 4-5 जना मान्छेहरूको शर्त राख्यो नेपालमा, पद्मरत्न तुलाधर, त्यसपछि 46 सालमा अन्तरिम सरकारमा मन्त्री थिए तपाईँको मथुराप्रसाद श्रेष्ठ, दमननाथ ढुङ्गाना, यसै गरी पछि बाबुरामको पार्टीमा गएका थिए राष्ट्रिय प्रजातन्त्र पार्टीबाट परशुराम खापुङ। यस खालका 4-5 जना मान्छेहरूलाई भ्याटिकनले प्रतिनिधित्व गराउन आग्रह गरेपछि अब शान्ति क्षेत्र प्रस्तावलाई समर्थन लिनको निमित्त त्यो बाध्यता भयो राजाको। त्यसपछि पद्मरत्न जनपक्षीय उम्मेदवार बने र बाहिर प्रचार के गरियो भन्दा पद्मरत्न भनेको पञ्चायतलाई उपयोग गर्न गएको अत्यन्तै तपाईँको के भन्दा यो पञ्चायत व्यवस्था भण्डाफोर गर्नलाई संसदमा प्रतिनिधित्व गरेको राष्ट्रिय पञ्चायतमा भनियो। त्यो बाध्यता थियो। जस्तो पद्मरत्न, मैले पद्मरत्नसँग किन बालनको यो इतिहास मैले एक दिन वरिष्ठ राजनीतिक राष्ट्रिय पञ्चायतका, जस्तो राष्ट्रिय पञ्चायतमा अध्यक्ष भएर प्रधानमन्त्री नभएका दुईजना व्यक्ति हुनुहुन्छ, राजेश्वर देवकोटा र अहिलेका नवराज सुवेदी। मैले राजेश्वर देवकोटाकोमा त्यति बेलाका चर्चित गृहमन्त्री हुनुहुन्थ्यो पञ्चायतकालका जोगमेहर श्रेष्ठ, जो काठमाडौँको लोकप्रिय नेता पनि हुनुहुन्थ्यो, उहाँसँग भेट भयो। मलाई राजेश्वर देवकोटाजीले परिचय गराउनु भयो। अर्जुन बाबु अत्यन्त पढ्ने लेख्ने, उहाँ जोगमेहर श्रेष्ठ भनेर लगभग जेठो हुनुहुँदो रहेछ, राजेश्वर देवकोटाभन्दा जेठो हुनुहुँदो रहेछ। राजेश्वर देवकोटाले जोगमेहर श्रेष्ठलाई दाई भन्नुभयो। अनि मैले उहाँसँग एउटा प्रसङ्ग निकालेँ, किनभने मलाई त्यो 7-8 क्लास पढ्दाखेरिको 43 सालको राष्ट्रिय पञ्चायतको राष्ट्रिय पञ्चायत निर्वाचनमा पद्मरत्न तुलाधरको चर्चा र जनपक्षीय उम्मेदवारहरूको चर्चा को मेरो दिमाग र मानस पलटमा थियो। मैले पद्मरत्न तुलाधरको क्यासेटका भाषणहरू सुनेको थिएँ र पछि अर्घाखाँचीमा काशीनाथ गौतमको मृत्युपछि उपनिर्वाचन भयो र त्यसमा जनपक्षीय उम्मेदवारको तर्फबाट लक्ष्मण रायमाझी उठ्नुभएको थियो र पद्मरत्न तुलाधर लक्ष्मण रायमाझीको चुनाव प्रचार प्रसारका लागि सन्धिखर्कमा जानुभएको थियो र उहाँको भाषण पनि मैले सुनेको थिएँ। मैले उहाँलाई सोधेँ, तपाईँ त काठमाडौँको अत्यन्त लोकप्रिय नेता, अब धेरैले हामीले त पञ्चायतकालमा तपाईँको रेडियोबाट नाम सुन्थ्यौँ गृहमन्त्री जोगमेहर श्रेष्ठ, तपाईँले कसरी पद्मरत्नसँग हार्नुभयो? अनि उहाँले जोगमेहर श्रेष्ठले मलाई भन्नुभयो, बाबु राजनीति पर्दाभित्र र पर्दा बाहिर देखिने फरक हुँदो रहेछ। जसरी हामीले एउटा चलचित्र हेर्छौँ, वास्तवमा त्यो चलचित्र फिल्म त एउटा डाइरेक्टरले बनाएको हुन्छ, तर हामीले त्यहाँ अब हिरो हिरोइन नायक खलनायकहरूको हामीले चर्चा परिचर्चा गर्छौँ र दर्शकले त्यो हेरिराखेको हुन्छ। राजनीति पनि त्यस्तै। मलाई राजा वीरेन्द्रले बोलाउनु भयो। अब राजाहरूको एउटा परम्परागत स्वभाव हुन्छ, उहाँहरूले सिधै भन्नुहुन्न। राजाहरूले भन्दाखेरि कुटनीति रूपमा भन्नुहुन्छ, जोगमेहर तिमी चुनाव नलड, म तिमीलाई राष्ट्रिय पञ्चायतमा मनोनित गरेर ल्याउँछु भन्नु। होइन सरकार, म एकदम लोकप्रिय छु, म चुनाव जित्छु भने। फेरि पनि बोलाउनु भयो मलाई राजा वीरेन्द्रले, फेरि पनि त्यही कुरा भन्नुभयो, होइन म जित्छु नै भने। मलाई 3 पटक बोलाउनु भयो। अब आखिर के रहेछ भन्दा पद्मरत्न तुलाधर त यो बाध्यात्मक रूपमा सरकारी क्यान्डिडेट रहेछ। मैले निर्वाचन हारेर पद्मरत्न तुलाधरले निर्वाचन जित्नुभयो। अब बाहिर लैजाँदा पद्मरत्नलाई कसरी लगियो भन्दा एकदम जनपक्षीय उम्मेदवार, अब पञ्चायती व्यवस्थालाई उपयोग गरेको भनेर लगियो। बालन शाह त्यस्तै हुन्, अमेरिकन युथ काउन्सिलबाट आएका होइन। यिनले जस्तो यहाँ एन्टी चाइनिज प्रोपागन्डा पनि गर्न खोजे, तपाईँहरूलाई कति याद छ? यिनलाई चीन भ्रमण रहेको अवस्थामा लिम्पियाधुरा लिपुलेखको नक्सा को विषयमा चीन प्रष्ट नभएको हुनाले म चीन भ्रमण त्यागेँ भने यिनलाई राष्ट्रवादको ब्यानरमा ल्याइयो र यिनी वास्तवमा के हुन् भन्दा अमेरिकन युथ काउन्सिलसँग जोडिएका इन्डियनसँग पनि त्यत्तिकै हुन्छ। जस्तो बाबुरामलाई जसरी ल्याइएको थियो, बाबुरामलाई जसरी पहिला राष्ट्रिय जनआन्दोलन संयोजन समितिको संयोजक बनाएर 46 सालमा ल्याए, जबकि सिनियर नेता चित्रबहादुर केसी हुनुहुन्थ्यो, तर स्थापित गर्नको निमित्त बाबुरामलाई ल्याइयो होइन। जस्तो अहिले यो राजावादी आन्दोलनमा पनि जो पक्राउ गरिएको छ नि त्यो स्थापित गर्नलाई गरिएको छ है, यो याद गर्नु। जसरी अब तत्कालीन नेकपा मसालको के भन्दा जिल्ला तहभन्दा माथि बाबुरामजी हुनुहुन्न थियो, एरिया कमिटीसम्म भएको मान्छे। बाबुरामजी केन्द्रीय समिति पनि होइन मसालमा। तर तपाईँको के भन्दा राष्ट्रिय जनआन्दोलन संयोजन समितिको नेतृत्व दिँदाखेरि पार्टीको तपाईँको के भन्दा जिल्ला तह लेभलको नेतृत्व भएकोलाई होइन, पार्टीको जिल्ला तह लेभलको नेतृत्व रहेकोलाई राष्ट्रिय जनआन्दोलन समितिको नेतृत्व दियो र स्थापित गरियो 46 सालमा, जबकि सिनियर नेता चित्रबहादुर केसी हुनुहुन्थ्यो। तपाईँहरूलाई यो कति याद छ मैले इतिहासको कुरा भने। आखिर बाबुरामजी पनि एकदम भारतीय विस्तारवाद विरोधी नारा दिएर आएका थिए, किनभने मसालको त्यो उसबाट आएका थिए उनी, एकदम भारत विरोधी बनेर उनी आएका थिए। आखिर उनलाई इन्डियन ब्युरोक्राट्सले नै चलाएको कुरा त सार्वजनिक भयो र ठ्याक्कै यही मोडलमा बालेन्द्र शाहलाई ल्याइयो। जस्तो उनले जुन नक्सा ग्रेटर नेपालको राखे त्यो नक्सा पनि वास्तविक नक्सा होइन, कतिलाई छ वास्तविक नक्सा योगी नारायणनाथले जारी गरेको नक्सा। यो नक्सा भनेको फणेन्द्र नेपालजीहरूले बोक्ने नक्सा हो, हेर्नुहोस् होइन। अब फणेन्द्र नेपालजीहरू तपाईँहरूले चिन्नुहुन्छ, किनभने चर्च मण्डलीका अध्यक्ष तपाईँको हाम्रो जो केबी रोकाए हुनुहुन्छ, उहाँका साडुहरू पर्नुहुन्छ, नातपात पर्नुहुन्छ, त्यसैले उहाँको विषयमा मैले धेरै टिप्पणी चाहिँ गरिनँ। त्यसैले यो सुनियोजित रूपमा ल्याइएका मान्छे हुन् बालेन्द्र शाह, पश्चिमी मिसनमा, इन्डो पश्चिमी डिप स्टेट मिसनमा ल्याइएका पात्र हुन् र उनले अराएको गर्ने हो। जस्तो उनलाई चलाउने एउटा टिम छ, त्यो टिमले जस्तो जे अराउँछ त्यही कुरा उनले गर्ने हो, त्योभन्दा बढी चाहिँ दायाँ बायाँ उनले गर्दैन। र त्यो टिमले अहिले यो घटनामा जस्तो राजा ज्ञानेन्द्र शाहलाई उनले चाहिँ के भन्दा जरिवाना तोक्ने भनेर पठाए। जस्तो योभन्दा पहिला राजाको स्वागत समारोहमा उनले राष्ट्रिय प्रजातन्त्र पार्टीले पठाए, जबकि त्यो थिएन। त्यहाँ अब अत्यन्त बाठो बनेर ज्ञानेन्द्र शाही गएर चाहिँ के भन्दा बुझाए होइन, वास्तविकता त त्यो त थिएन, त्यो त स्वस्फूर्त मास थियो, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र गरेको। त्यसले बालेन्द्र शाहले त्यो घेरा अनुसारको काम गरिरहेछ होइन। यो हेर्दा यो जुन घटनाक्रमहरू देखिएको छ, मैले भने कतै राजालाई अश्रफ घानी बनाउने योजना त होइन, किन मैले धेरै पहिलादेखि आशंका गरेको थिएँ। किनभने बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि 58 जेठ 19को हार्ड सैन्यको गरेको सेना र 64को सफ्ट सैन्यको गरेको सेनाको पेरिफेरीबाट हामीले हेर्नुपर्ने हुन्छ। अब अहिले फेरि अर्को पनि आएको छ, जस्तो सशस्त्र प्रहरी बलको सङ्ख्या सरकारले चाहिँ पूर्व राजालाई दिएको, पूर्व राष्ट्राध्यक्षको रूपमा दिएको सुविधा कटौती गर्ने भनेर चाहिँ आएको छ। सशस्त्र प्रहरी बलको सुरक्षा त्यहाँ दिएको गिरिजाप्रसाद कोइरालाले हो होइन। पछिल्लो 62-63 पछि गिरिजाप्रसाद कोइरालाले दिनुभयो, किनभने सेनाको त्यति बेलाको नेतृत्वबाट, म अहिलेको नेतृत्व त भन्दिनँ, म त्यति बेलाको नेतृत्वबाट राजा ज्ञानेन्द्र असुरक्षित रहेको महसुस गरिसकेपछि गिरिजाप्रसाद कोइरालाले सशस्त्र प्रहरी बलको टिम र सङ्ख्या सुरक्षाको लागि बढाउनु भयो। जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व पनि त्यहाँ प्रहरीको टिम थियो, डिआइजी अशोक श्रेष्ठको टिम थियो, त्यो टिमलाई हटाइयो होइन, त्यो टिमलाई दरबार हत्याकाण्डभन्दा पूर्व हटाइयो र त्यसपछि सायद त्यो प्रहरी बिट रहेको भए पनि दरबार हत्याकाण्ड हुन्न थियो कि भन्ने पनि छ। त्यसैले सशस्त्र प्रहरी बल हटाउने घटनालाई यो सामान्य रूपमा चाहिँ लिन चाहिँ मिल्दैन। अथवा चैत 15 गतेको घटनाबाट जसरी सेना उतारियो र मन्त्री परिषदमा सेना र प्रहरीकै अधिकारीलाई उपस्थित ओलीले गराए, ओलीले यो सबै सेनालाई अब बुझाइदिएको त होइन र अब निर्मल निवासको सुरक्षा पनि सबै के भन्दा सेनालाई बुझाइदिएको त होइन। यो प्रश्न चिन्ह चाहिँ खडा हुन्छ सशस्त्र प्रहरी बलको सङ्ख्या कटौतीले पनि, किनभने सशस्त्र प्रहरी बल माओवादी हिंसा जति बेला चर्केको थियो, मैले अघि नै भने माओवादी हिंसासँग त अब तपाईँको कुमार सैनिक जनरल कुमार पुदुङ, प्रज्वल शमशेर जबरा, दरबार हत्याकाण्डको समयका प्रधान सेनापति सदीप शाह सबै जोडिएका रहेछन्। त्यो र दरबारको डिप स्टेट घेरा पनि त्यो हिंसा चलाउनेमा चाहिँ अब रहेछ भन्ने कुरा त पछि खुलासा भयो। जब सशस्त्र प्रहरी बल गठन भयो, सशस्त्र प्रहरी बल गठन भइसकेपछि माओवादीले कहीँ पनि सशस्त्र प्रहरी बलसँग के भन्दा मुकाबिला गर्न सकेन, सबै ठाउँमा पराजय भएको इतिहास छ। पछि कृष्णमोहन श्रेष्ठको हत्या गरियो र अन्य तीनजनालाई लोकमान सिंह कार्की अख्तियार प्रमुख भएको अवस्थामा सशस्त्र प्रहरीका आइजिपीलाई मात्रै उनले चाहिँ के भन्दा भ्रष्टाचारको मुद्दा लगाएर डन्डा चलाए। यो कोणबाट पनि यो जोड र कोणबाट पनि हामीले हेर्नुपर्ने हुन्छ, यो एउटा। अब दोस्रो तपाईँको के छ भने मलाई एकजना मित्रले सुनाउनु भएको थियो, अहिले त उहाँ पछि उहाँलाई हाम्रो वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की, उहाँ अत्यन्त सुझबुझपूर्ण भएको कानुनविद हुनुहुन्थ्यो, मेरो अनन्य मित्र पनि हुनुहुन्थ्यो उहाँ। अहिले उहाँ प्रेसरले हानिसकेपछि त्यो उपचार गरिसकेपछि त्यति पहिला जस्तो त्यति एक्टिभ त हुनुहुन्न, तर कहिलेकाहीँ मेरो फोनमा उहाँले एकपटक मलाई सुनाउनु भएको थियो, जस्तो बेलायतमा कहिलेकाहीँ सर्वेक्षण गर्छन् त्यहाँ राजतन्त्रको सर्वेक्षण गरे, सर्वेक्षण गरिसकेपछि जब राजतन्त्रको जनमत घट्दै जान्छ नि, घट्दै गइसकेपछि त्यसपछि राजा त्यहाँको रानीका अथवा राजाका फोटाहरू बजारमा टाँस्ने र अनि त्यसमा कोहीको अन्डाले हान्न लगाउँछ। त्यसपछि त्यहाँका जनतामा के हुन्छ भने ओहो यो त हाम्रो एउटा लिगेसी हो, यसमाथि यो त अपमान भयो भनेपछि फेरि सर्वेक्षण गर्दाखेरि एकदम राजतन्त्रको लोकप्रियता बढेको हुन्छ। अब यो कोणबाट बालन शाहको हो भने भन्नु चाहिँ केही पनि छैन। मैले यो कोण पनि राखेँ किन भन्दा यो मलाई हाम्रो वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीजीले सुनाउनु भएको थियो। यस्ता क्रिया प्रतिक्रियाहरू यस किसिमले गर्ने गरिन्छ। जस्तो पञ्चायतकालमै हुनुहुन्थ्यो एकजना दाहाल यज्ञनिधि, जसले रेडियो नेपालमा काम गर्नुहुन्थ्यो, त्यो पनि पञ्चायतकालमा। तर राजाको नामै सुन्न नहुने अत्यन्त तपाईँको चाहिँ महेन्द्र विरोधी बाहिर देख्दाखेरि, तर पञ्चायतमा रेडियो नेपालमा कसरी जागिर खानुभयो फेरि त्यस्तो महेन्द्र विरोधी, त्यस्तो राजतन्त्र विरोधीले भन्दाखेरि त्यस खालका पात्रहरू को छन् त त्यो पनि त चिन्नु पऱ्यो नि त। त्यसैले राजनीतिमा यस्ता घटनाहरू हुन्छन्। मैले यो एउटा बिम्बात्मक रूपमा देखाएको मात्रै। जस्तो अहिले राजतन्त्रको ब्यानरमा पनि जुन खालका पात्रहरूलाई स्थापित गर्न खोजेको छ त्यो एउटै केन्द्रका छन् र गणतन्त्रको ब्यानरमा पनि जुन खालका पात्रहरूलाई स्थापित गर्न खोजेको छ त्यो एउटै ब्यानरका छन्, होइन? त्यो काहीँ न काहीँ आर्मीको डिप स्टेटसँग जोडिएका छन्। त्यसैले सशस्त्र प्रहरी बलको सङ्ख्या, सुरक्षा सङ्ख्या कटौती गर्ने जुन राष्ट्राध्यक्षको हैसियतमा राजा ज्ञानेन्द्रको यो निर्णय सरकारको छ, बाहिर देख्दा सरकार एकदम क्रान्तिकारी बनेर अब यो गणतन्त्रको रक्षार्थ अथवा यसको लागि गरे जस्तो देखिएको छ। वास्तविक रूपमा यो सबै कुरा के भन्दा सेनामा पुर्याउने किसिमले यो सरकारले काम गरेको छ। चाहे जस्तो चैत 15 गते अब एकै दिनको घटनाले सेना उतार्नु पर्ने त थिएन, हैन, अथवा मन्त्री परिषदमा सेनालाई बोलाउनु पर्ने प्रश्न त थिएन, तर बोलाइयो। र यो सशस्त्र प्रहरी बलको जो कटौती, निर्मल निवासको सुरक्षा कटौती गरियो, यो कटौतीभित्रको रणनीतिलाई यही रूपमा बुझ्नुपर्छ। किनभने यो यदि कुनै घटना भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्डभन्दा पूर्व त्यहाँ प्रहरीलाई हटाइयो, प्रहरीबिट हटाइयो, डिआइजी अशोक श्रेष्ठ नेतृत्वको। त्यो के भन्दा दरबार हत्याकाण्डको घटनासँग सुनियोजित थियो भन्ने चाहिँ के भन्दा प्रश्न छ। र यदि सशस्त्र प्रहरी बलको कटौतीले भित्र केही घटना घट्यो भने त्यसको जिम्मेवारी सरकार हुन्छ, सरकारले लिनुपर्छ। यो कुरा समयमै सरकारले हेक्का राखोस्, होइन? हामीले दिने के भन्दा हामीले त इतिहासका बुझेका घटनाक्रमका आधारमा र विभिन्न सैनिक उच्च अधिकारीहरूले सार्वजनिक गरेका पुस्तक, विभिन्न प्रहरीका उच्च अधिकारीहरूले सार्वजनिक गरेका पुस्तक र सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले लेखेका पुस्तक र सूचनाका आधारमा हामीले यो विश्लेषण र सरकारलाई सचेत गराउने हो हामीले, होइन? हामीले सरकारलाई सचेत गराएको, हाम्रो आफ्नो मत चाहिँ होइन है। होला विचारधारात्मक रूपमा कुनै आस्था होला, त्यो विश्वास होला, त्यो एउटा कुरा हो। तर सचेतता र विश्लेषणात्मकता राज्यलाई हामीले दिने सूचना, आफ्नो बुझाइअनुसारको सूचना, त्यो एउटा पार्ट हो र राज्यलाई सचेत गराएको। त्यसले यो सशस्त्र प्रहरी बलको निर्मल निवासको सुरक्षा कटौती दरबार हत्याकाण्डभन्दा पूर्वको दरबारको सुरक्षामा जो प्रहरी बिट थियो त्यो हटाउने प्रक्रिया जस्तै नबनोस् र यसको जिम्मेवारी भोलि सरकारले लिनुपर्छ। त्यसले यो सरकार र राज्यमा राज्य सत्ताको सम्हालेका निकायहरूले यसलाई कसरी बुझेका छन् त्यो ख्याल गर्नुपर्ने अवस्था छ। त्यसैले मैले भने बालेन्द्र शाहले यो जे गरे, अब बेलायत मैले अघि वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीजीले भनेको त्यो इक्जाम्पल किन दिएँ भने जस्तो बेलायतमा राजतन्त्रलाई लोकप्रियता घट्यो भने जसरी स्वयं त्यो लोकप्रियता बढाउनका निमित्त राजा रानीका फोटाहरू तस्बिरहरू टाँसेर कोहीको अन्डाबाट अन्डाले हान्ने गर्दै अब राजतन्त्रप्रति घृणा फैलाइदिने, त्यो घृणा राजतन्त्रप्रति घृणा, ओहो यो त हाम्रो त एउटा लिगेसी हो, यसप्रति घृणा फैलाउनु त यो त हाम्रो पनि अपमान हो भनेपछि फेरि राजतन्त्रको जनमत जसरी बढेको हुन्छ त्यो किसिमको भूमिका बालेन्द्र शाहले निभाउनु भएको हो भने भन्नु चाहिँ केही छैन। तर अमेरिकन युथ काउन्सिल र पद्मरत्नको मोडलबाट फेरि उहाँले यो भूमिका निभाउनु भएको हो भने यो सोचनीय विषय हो। अब हिजो सबैभन्दा बढी बालेन्द्र शाहलाई बोक्नेहरू तथाकथित राजावादी र राष्ट्रवादी भन्नेहरू नै हुन्। यो पनि अब तपाईँहरूले चाहिँ कति याद गर्नुभएको छ। र आज सबैभन्दा बढी बालेन्द्र शाहलाई बोक्नेहरू फेरि गणतन्त्रवादी भन्नेहरू छन्। त्यो हिजोका राष्ट्रवादी र राजावादी भन्नेहरू पनि त्यो एउटा डिप स्टेट मिसनसँग जोडिएका थिए। र अहिलेको सबैभन्दा अब जस्तो बालेन्द्र शाहले चैत 15 गतेको घटनालाई लिएर जो जरिवाना उनले राजा ज्ञानेन्द्र शाहलाई देखाएर चाहिँ जो उन निर्मल निवासमा बुझाउने भने यसको सबैभन्दा फेरि प्रशंसक को बनेका छन् भन्दा तिनै चर्का गणतन्त्रवादीहरू बनेका छन् जो हिजो बालेन्द्र शाहका चर्का आलोचक थिए। उनीहरूको केन्द्र पनि डिप स्टेट सेना नै हो है। मैले यो कहिले पनि अब बिम्बात्मक रूपमा मैले योगेश भट्टराई र घनश्याम भूषालको नाम किन लिइरहेको छु भन्दा त्यो कटवालजीले सार्वजनिक गरिदिएको हुनाले, होइन, रुक्मण कटवालले आफ्नो आत्मकथामा सार्वजनिक गरेको हुनाले। त्यसैले बालेन्द्र शाहको यो गतिविधिलाई हामीले यो रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ, होइन। अब यहाँ त कस्तो छ भने मैले जति बेला मेयरमा बालेन्द्र शाहले जितिसकेपछि मैले लेखेँ, जस्तो बालेन्द्र शाहको विषयमा मैले लेखेँ नयाँ पद्मरत्न मोडल बालेन्द्र शाह। तपाईँले ताजा खबर साप्ताहिक र ताजा नेपाल.कममा त्यो हेर्न पनि सक्नुहुन्छ, त्यति बेला नै हेर्न सक्नुहुन्छ। त उनको अब लोकप्रियताको यति शिखर थियो कि बालेन्द्र शाहको आलोचना गरेको सामान्य के भन्दा घर परिवारका मान्छेलाई पनि बुझाउन चाहिँ अत्यन्त कठिनै। भनेपछि तपाईँले त्यो परिस्थिति हेर्नुहोस् कि हामीले त्यति बेलै देखेका थियौँ, होइन, हामीले त्यति बेलै देखेका थियौँ अमेरिकनहरूले, अमेरिकन डिप स्टेटले फेरि पार्टी खोलाउँदैछ है भनेर पनि हामीले चाहिँ त्यति बेलै भनेका थियौँ। खोलायो, राष्ट्रिय स्वतन्त्र पार्टीले खोलायो, पछि पावर सेन्टरको टकरामा पर्नुभयो अब हाम्रो रवि लामिछानेजी, त्यो एउटा पार्ट हो, तर खोलायो त्यो, होइन। त्यसैले यो हेर्दाखेरि एउटा कोणबाट मात्रै हामी हेरेर निष्कर्षमा चाहिँ नि पुगिँदैन। जस्तो त्यो लहरमा बालेन्द्र शाहले जितिसकेपछि, हर्क साम्पाङ या गोपी हमालहरूले जितिसकेपछि संसदीय चुनावमा पनि स्वतन्त्र उम्मेदवारको लहर आयो, होइन, स्वतन्त्र उम्मेदवारको लहर आयो। जस्तो दिनुभयो काठमाडौँको क्षेत्र नम्बर गगन थापाको क्षेत्रमा हाम्रो झापाको अर्जुन प्रसाईजीले दिनुभयो। उहाँ अत्यन्त सोचबुझ भएको, अब उहाँको आफ्नो भाषण कला पनि अत्यन्त राम्रो, परिपक्व हुनुहुन्थ्यो। जस्तो हाम्रो यो 70 करोड कमिसन भ्रष्टाचारमा बार्गेनिङ गरेको अडियो सार्वजनिक भएका गोकुल बास्कोटा, हुन त उहाँ मेरो मित्र पनि हुनुहुन्छ, अब राजनीतिक विचारधारात्मक रूपमा भिन्न भए पनि मैले दृष्टिमा लेख्दाखेरि हुनुहुन्थ्यो। उहाँको पहिला पत्रिका थियो, म त्यसमा पनि लेख्ने गर्थेँ अब एउटा पत्रकारको हिसाबले। त्यहाँ जस्तो हाम्रो युवा, उहाँले ग्रेटर नेपालको डकुमेन्ट्री पनि बनाउनु भयो, दासढुङ्गा चलचित्र पनि उहाँले बनाउनु भयो, मनोज पण्डित, तपाईँहरूलाई याद होला। मनोज पण्डित होलान्, उहाँका कतिपय मान्छेमा कतिपय कमी कमजोरीहरू हुन्छ, तर उहाँले प्रारम्भमा राष्ट्रियताको एउटा जागरण ल्याउनका निमित्त एउटा भर्खरको युवा टिस्टादेखि काँगडासम्म पुगेर उहाँले जो विशाल नेपालको एउटा डकुमेन्ट्री बनाउनु भयो त्यो ऐतिहासिक नै हो। पछि उहाँले भन्नुभयो म 13-14 वर्ष थिएँ, 50 साल जेठ 3 गते मदन भण्डारी हत्याकाण्ड हुँदा मेरो मानस पलटमा त्यो पनि छ, मलाई त्यो पनि बनाउनु मन लाग्यो भन्नुभयो। उहाँले दासढुङ्गा घटनालाई लिएर, मदन भण्डारीको हत्याकाण्डको घटनालाई लिएर चलचित्र पनि बनाउनु भयो। उहाँ उठ्नुभएको थियो त्यो क्षेत्रबाट, तर सम्मानजनक मत आएन। किन आएन भन्दा उहाँहरू त्यो मिसनको देख्दा जस्तो अब उहाँहरूले देख्नुभएको थियो बालेन्द्र शाहहरू स्वतन्त्र होइन, त्यो अमेरिकन युथ काउन्सिलमा जोडिएकाहरूलाई योजनाबद्ध रूपमा ल्याइएको थियो। न त हर्क साम्पाङ स्वतन्त्र हुन्। म गोपी हमालको बारेमा टिप्पणी गर्दिनँ। गोपी हमाल पुरानो चाहिँ के भन्दा पोलिटिसियन हो, पुरानो राजनीतिक पृष्ठभूमिबाट आउनुभएको गोपी हमालको हकमा। जस्तो तर बालेन्द्र शाहको त त्यो पृष्ठभूमि त होइन, हर्क साम्पाङको त त्यो पृष्ठभूमि त होइन। एकाएक तपाईँको उहाँहरूलाई उदय गरायो र यसले स्वतन्त्र उम्मेदवारको लहर ल्यायो। जस्तो सागर ढकाल जानुभयो गुल्मीबाट शेरबहादुर देउवाको क्षेत्रमा लड्नलाई, होइन, उहाँ निकटतम प्रतिद्वन्द्वी भएर आउनुभयो, जबकि उहाँको त्यो जन्म जिल्ला पनि होइन, उहाँको पुरानो लामो राजनीतिक पृष्ठभूमि पनि छैन, तर सागर ढकाल 13-14 हजार मत ल्याउनु भयो र सायद शेरबहादुरजीको शक्ति, पैसा, एनजिओ आइएनजिओ सबै शक्ति नलागेको भए सागर ढकालजीले चुनावै जित्दैन पनि बेर नलगाउने किसिमको देखियो। अब तपाईँको भोटको तपाईँले चाहिँ के भन्दा मापन हेर्ने हो भने त्यस्तै अन्यत्र पनि त्यो किसिमको भयो। तर अर्जुन प्रसाई र तपाईँको मनोज पण्डितको ठाउँमा किन भएन भन्दाखेरि उहाँहरू शक्ति केन्द्रको हुनुहुन्न थियो, त्यसरी प्रायोजित रूपमा जानुभएको थिएन। उहाँहरू जसरी होला उहाँहरूले के सोच्नुभयो भने जस्तो बालेन्द्र शाहहरू त स्वतन्त्र रूपमा जितेर आएछन् भन्ने सोच्नुभयो, जस्तो स्वतन्त्रको लहर आएको छ भन्ने उहाँहरूले सोच्नुभयो, त्यो थिएन, त्यो मिसन अनुसार ल्याइएको थियो। त्यसैले बालेन्द्र शाहले जे गरिरहेका छन् त्यो मिसन अनुसार गरिरहेका छन्। अब जनतामा अब भ्रम चाहिँ के भन्दा विभिन्न चाहिँ पर्याय हुन सक्छ। त्यसले मैले पद्मरत्नको पञ्चायतकालको पद्मरत्न मोडलदेखि म यहाँसम्म तपाईँहरूलाई किन आएको भनेदेखि कसरी चलायमान हुन्छन् होइन। त्यसैले चुनाव जितेर सबै राम्रो मान्छे आउँछ भन्ने कुरा होइन। चुनाव त बबन सिंह जस्ता डाँकाहरूले पनि जिते, कपिलवस्तुमा मिर्जा दिलसाद बेगले पनि चुनाव जित्नुभयो, पारीबाट आउनुभएको मिर्जा दिलसाद बेग कपिलवस्तुको कृष्णनगरमा बस्नुहुन्थ्यो। अब पछि उहाँको हत्या काठमाडौँको सिफलमा भयो, सांसद भएको अवस्थामा 56 सालमा। अब इन्डियनहरूको टार्गेटमा हुनुहुन्थ्यो, फेरि उहाँ चाहिँ के भन्दा पारीबाटै आएको। चुनाव त जित्नुभयो उहाँले, पटक पटक जित्नुभयो नि त, 48 जित्नुभयो, 51 जित्नुभयो, 56 जित्नुभयो। चुनाव जितेर आउँदैमा राम्रो मान्छे आउँछ भन्ने कुरा होइन। जस्तो 62 63 पछि त सबै गुन्डाहरू, बबन सिंह जस्ता यो खालका गुन्डा लठैतहरू सबै चुनाव जितेर चाहिँ के भन्दा आउने एउटा अब राजनीतिमा जुन किसिमले अपराधीकरण भयो यस्तै खालका मान्छेहरू आए। त्यसैले यहाँ चुनाव लड्ने कुरा गर्छन्, चुनावमा सधैँ चाहिँ राम्रो मान्छे आउँछ भन्ने कुरा हुँदैन होइन। चुनाव भनेको यस्तै, अझ नेपाल जस्ता तेस्रो विश्वका मुलुकहरूमा त निर्वाचन भनेको त यस्तै लठैतहरूले चाहिँ के भन्दा जित्ने हो। बालेन्द्र शाह यही किसिमले आए होइन। त्यसैले बालेन्द्र शाहलाई हेर्दा मैले भने अमेरिकन युथ काउन्सिलको सदस्य जुन रूपमा उहाँ आउनुभयो र उहाँले जुन किसिमको गतिविधि गर्नुभयो, जस्तो एमाले पहिला एउटा सभा गरेको थियो रात दरबार अगाडि, 4-5 हजार थिए। जस्तो अस्ति प्रचण्डजीले भन्नुभयो भिरकोटी मण्डपमा 1 लाख अरे, भिरकोटी मण्डपको तपाईँको चाहिँ के भन्दा जम्मा 15,000 हटाउने पावर हो, टुँडी खेलको 30,000 हटाउने हो।
तपाईँले भिरकुटी मण्डप भर्या भए पनि 15,000 हो, कहाँबाट तपाईँको 1 लाख हुन्छ? त्यस्तो उटपट्याङ हावादारी कुरा अहिलेकोले पत्याउँछ होइन। जस्तो टुँडी खेलको 30,000 हो होइन क्षमता, यहाँ यति लाखौँ भनेर त त्यो त वाहियात कुरा हो। त्यसपछि जस्तो एमालेलाई पत्र काट्यो महानगरपालिकाले, त्यसमा एकदम राम्रो गर्यो भनेर सबैभन्दा हल्ला गर्ने अहिलेका राजावादी राष्ट्रवादी भन्नेहरू थिए होइन। अथवा कुन उद्देश्यले बालेन्द्र शाहलाई त्यो त्यहाँ यसरी चाहिँ एक्टिभेट गराइएको थियो, कुन उद्देश्य अन्तर्गत उनलाई परिचालन गरिएको छ, त्यो विषयमा त उनीहरूले गहिराइमा चाहिँ कहिले पनि हेरेनन्। अहिले जसले त्यति बेला एमाले दरबार मार्गमा सभा गर्दाखेरि त्यसको विरोध गरेका थिए, उनीहरूले अहिले फेरि बालेन्द्र शाहको समर्थन गरेका छन्। दुइटैको केन्द्र एउटै होइन, दुइटैको केन्द्र एउटै। त्यसैले हामीले हेर्दाखेरि अत्यन्तै सुझबुझपूर्ण रूपमा हेर्नुपर्ने हुन्छ र सुझबुझपूर्ण रूपमा म्यासेज दिनुपर्ने हुन्छ। त्यसैले सूचना र सम्प्रेषण भन्ने सानो र ठुलो मिडिया भन्ने कुरा हुँदैन। जस्तो मैले 64 सालमा एउटा लेखेको थिएँ दृष्टि साप्ताहिकमा, समुदाय सम्पादक हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, सेना समायोजनको बारेमा। सेना समायोजनको बारेमा एउटा मैले लेख लेखेँ। त्यो मेरो विश्वस्त सूचना थियो, मैले आफ्नो सूचनामा मैले पुष्टि गरेर लेखेको थिएँ। पछि ब्याङ्ककमा सेना समायोजन सम्बन्धी सेमिनार हुँदो रहेछ, त्यो सेमिनार त्यही आर्टिकलको कारण रोकिएछ र तत्कालीन ब्रिटिस राजदूत डाक्टर एन्ड्रु हलले त्यो आर्टिकलको खण्डन गर्नुभयो। मलाई उहाँले सम्पादकले भन्नुभएको थियो यस्तो यस्तो छ भन्नुभएको थियो। होइन, म मेरो सूचनाको विषयमा त म एकदम क्लियर छु, विश्वस्त सूचना हो, अब खण्डन छाप्ने नछाप्ने तपाईँको कुरा हो होइन। त्यसैले सूचना र विश्लेषण सम्प्रेषण सानो र ठुलो मिडिया भन्ने कुरा हुँदैन। तपाईँले तथ्यपूर्ण, कथ्यमा होइन तथ्यमा दिइने सूचना तपाईँले जुनसुकै प्लेटफर्मबाट दिँदा पनि हुन्छ। अब अहिले त के छ भन्दा ट्विटर छ, अब तपाईँसँग इन्स्टाग्राम छ, तपाईँको आफ्नै फेसबुक छ। अब त के भन्दा संसार नै डिजिटलाइज भएको अवस्था, तपाईँको आफ्नै युट्युब तपाईँले चाहिँ के भन्दा अब चलाउन सक्नुहुन्छ होइन, संसार नै डिजिटलाइज भएको अवस्था छ। त्यसैले मैले यो सूचना यति बेला किन सम्प्रेषण गरेको भने काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको विषयमा होइन। जस्तो बालेन्द्र शाहले पहिलो चुनाव जितिसकेपछि बालेन्द्र शाह जो सैनिक हेडक्वार्टर जानुभयो, जहाँ आफ्नो वफादारिता छ त्यहीँ जानु। त्यसकारण उहाँ पहिलो आफ्नो वफादारिता उहाँले त्यहीँ नै देखाउनु भयो। र अहिले जो राजा ज्ञानेन्द्रलाई, किनभने आखिर यो कार्यक्रम त राजा ज्ञानेन्द्रले गरेको त होइन, यसको आयोजक त विचार त राख्न सक्छन्, गणतन्त्रवादीले गणतन्त्रको विचार राख्न सक्छ भने राजतन्त्रवादीले राजतन्त्र पुनर्स्थापनाको विचार पनि राख्न सक्छ। त्यो विचार त हुन सक्यो नि त भन्ने लोकतन्त्र होइन, विचार भनेको ठ्याक्कै राख्न नसक्ने भन्ने त होइन। जस्तो हामीले राखेका विचारहरू पनि आफ्ना विचारहरू, त्यो राजा ज्ञानेन्द्र शाहसँग सरकार हुन पनि सक्छ, नहुन पनि सक्छ। कतिपय कुरा मेल होला, कतिपय मेल चाहिँ नहुन सक्छ। त्यो कुरा कतिपय जस्तो हामीले तपाईँको के भन्दा उठाउने कुरा कतिपय शेरबहादुर देउवासँग मेल हुन सक्छ, कतिपय नहुन सक्छ, कतिपय प्रचण्डसँग मेल हुन सक्छ, कतिपय नहुन सक्छ। जस्तो हामी वामपन्थी गठबन्धन तोडिनु हुँदैन, वामपन्थी एकता हुनुपर्छ भनेका थियौँ, त उनीहरूसँग हाम्रो चाहिँ सम्बन्ध भएर होइन भने आफ्नो विचार हो त्यो। नेपालको राष्ट्रिय हितका दृष्टिकोणले हामीले लागेको विचार चाहिँ हामीले दिएका हौँ, त्यो रहेन होइन। त्यसैले हामीले अहिले पनि के भन्दा परम्परागत शक्तिको व्यवस्थापन हुनुपर्छ भनेका छौँ, पुनर्स्थापना होइन। हुने नहुने आफ्नो कुरा त आफ्नो मत त हुन्छ नि त। हो त्यो चैत 15 गते पनि आफ्नो मत राख्नेहरू त्यहाँ जम्मा भए र उनीहरूले गरेको कार्यक्रम हो, त्यो ज्ञानेन्द्र शाहले गरेको कार्यक्रम होइन। त्यसकारण बालेन्द्र शाहले यो पत्र निर्मल निवास र ज्ञानेन्द्र शाहलाई पठाउनु नितान्त गलत छ। त्यस्तै जस्तो स्वागत समारोह राजा 25 गते राजधानी बाहिरबाट फर्कँदाखेरि जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्वागत गर्यो त्यो पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र गरे त होइन नि, त्यो पनि गलत थियो। र त्यो एउटा टिम छ, मैले भने नि त्यो एउटा टिम छ र त्यो टिमले गराइरहेको छ। र हिजो सबैभन्दा बढी बालेन्द्र शाहलाई बोक्ने यिनै राजावादी र राष्ट्रवादी भन्नेहरू। जति बेला हामीले यो पद्मरत्न मोडल हो भनेर आलोचना गर्दै थियौँ, हामीमाथि खनिने यिनीहरू नै हुन्। त्यो गिरोह छ अहिले पनि, होइन, त्यो गिरोह छ, हामीलाई त्यो कुरा थाहा छ, होइन, हामीले त्यो कुरा बुझेका छौँ। जस्तो पाथिभराको केबुल कारको विषयमा मलाई एकजना मित्रले फोन गर्नुभयो, हाम्रो चन्द्रहाङ किराँतले, त्यसमा सहभागिता आदि इत्यादि कुरा गर्नुभयो उहाँले। मैले भने मैले आफ्नो तर्फबाट मेरो सामाजिक सञ्जाल अथवा आर्टिकल मैले भिडियो चाहिँ बनाउला, होइन, तर म यसमा चाहिँ मैले यहाँ भने कोही हिन्दू छन् र, होइन। त्यसपछि उहाँले होइन त्यही पनि अहिलेका हिन्दू अभियन्ता आदि इत्यादि भन्नेहरू भन्नु, मैले भने को हिन्दू छ यहाँ? किनभने माओवादी हिंसा चर्चले चलाएको भनेर माओवादी पिकअप भएको ठाउँमा बाइबल र माओवादी लिएर अभियानमा जाँदाखेरि यी त कोही पनि थिएनन्, दुलाभित्र पसेका थिए, होइन। तपाईँ त्यहाँ हेर्नुभयो भने भवानी बराल पनि त्यसको पक्षमा छन्। जस्तो भवानी बराल 64 सालमा प्रत्येक चर्चमा केबी रोकाले पठाएर माओवादीले भोट माग्दै हिँड्ने मान्छे, उनी अहिले पाथिभराको रक्षा भनेर उभिएका छन्, होइन। मेरो मित्र हुनुहुन्छ तर हो त यहीँ, होइन। पहिलो संविधान सभामा प्रत्येक चर्चमा भवानी बराललाई पठाइएको थियो, त्यो पठाउने डाक्टर केबी रोकायो। अहिले डाक्टर केबी रोका हिन्दू अधिराज्यको नारा दिएर आएका छन् यता, होइन, चर्च मण्डलीका अध्यक्ष हुन्, अब उनका साडो हुन्, अब ग्रेटर नेपाल भनेर हिँड्ने चाहिँ के भन्दा फणिन्द्र नेपाल। त्यो योगी नारायणनाथ त्यो वास्तविक विशाल नेपालको नक्सा होइन त्यो, होइन, त्यही नक्सा बालेन्द्र शाहले बोकेका छन्, तपाईँ आफै बुझ्नुहोस्, होइन। त्यसैले मैले चन्द्रहाङ किराँतजीलाई भने, म उहाँलाई व्यक्तिगत रूपमा सम्मान पनि गर्छु, मैले भने कोही हिन्दू छ र यहाँ भने, त्यसपछि उहाँले मैले आफ्नो धारणा चाहिँ म दिन सक्छु, तर यो मुभमेन्टमा त सबै एकै खालका मान्छे छन्। जस्तो राजेन्द्र महतो त्यहाँ उपस्थित भए त्यो केबुल कारको उसमा, यस खालको यहाँ चलाइन्छ। जस्तो धर्म भनेको के भन्दा धारण गर्ने हो, आस्था हो, विश्वास हो, यहाँ भन्छन् नि धार्मिक पर्यटन, धार्मिक स्थलमा घुम्न जाने ठाउँ होइन त्यो, त्यो श्रद्धा विश्वास आस्थाले जाने ठाउँ हो। यहाँ त शब्द नै के भन्दा धार्मिक पर्यटन भन्छ, होइन, हाम्रो त शब्दावली नै यस्तो ल्याउँछन्। त्यसले बालेन्द्र शाहको भूमिकालाई मैले यतिका पात्रहरूको यहाँ किन ल्याएँ भने बालेन्द्र शाहको भूमिकालाई यो जोड र कोणबाट हेर्नुपर्ने जरुरी छ। आखिर न त पञ्चायतकालमा पद्मरत्न तुलाधर पञ्चायत विरोधी थिए, होइन, न त उनी त्यो पञ्चायती व्यवस्थाको भण्डाफोर गरेर आफू चाहिँ नि अब जनपक्षीय उम्मेदवारको जो ब्यानरमा थिए, त्यसले हामीले हेर्दाखेरि एउटै कोणबाट हेऱ्यौँ भने गलत हुन जान्छ। मैले अघि नै भने अब बालेन्द्र शाहको यो जो पछिल्लो उनले निर्मल निवासलाई जो पत्र काट्ने भने अब त्यो बेलायती मोडलको हो भने भन्नु त केही पनि छैन, होइन। अब यो यस्तो खेल पनि हुन्छ होइन भने यो अमेरिकन युथ काउन्सिल र डिप स्टेटको एउटा घेरा र मिसनले अहिले पनि एक्सर्साइज आफ्नो किसिमले गरिरहेछ भन्ने कुरा हो। र सशस्त्र प्रहरी बलको सुरक्षा कटौतीको कुरालाई प्रधानमन्त्री ओलीले कसरी हेर्नु भएको छ, किनभने उहाँको उदय नै मदन भण्डारी हत्याकाण्डबाट भएको छ, होइन। अब प्रत्येक पटक जेठ 3 गते शालिगमा जाने, माल्यार्पण गर्ने, फोटो मदन भण्डारीको बोक्ने, जनताको बहुदलीय जनवाद भन्ने, मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भन्ने, मदन भण्डारीको नाम बेचेर त्यो अपुताली खाइरहने, होइन। अब यो शङ्कर पोखरेलले राजा ज्ञानेन्द्र अपुताली ज्ञानेन्द्र त एउटा लिगेसीका हुन्, किन तपाईँहरू त मदन भण्डारीको अपुताली खाइराख्नु भएको छ, होइन। नाम चाहिँ बेचिराख्ने, फोटो पनि बेचिराख्ने, राष्ट्रघात पनि गरिराख्ने र प्रत्येक जेठ 3 गते आएपछि फेरि शालिगमा चाहिँ पुगिहाल्ने, हामी पत्ता लगाउँछौँ भनिराख्ने, होइन। अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, पत्ता लगाउनु त सक्नु हिम्मत छ तपाईँको। त्यसकारण सशस्त्र प्रहरी बलको सुरक्षा कटौती निर्मल निवासको दरबार हत्याकाण्डभन्दा पूर्वको प्रहरी बेट जुन किसिमले हटाइयो, त्यो षड्यन्त्रको उपजमा नपुगोस्, होइन।
यो हामीले पूर्व सन्ध्यामा दिएको तपाईँहरूलाई एउटा सन्देश र सूचना मात्रै हो र त्यो पार्टीमा आबद्ध रहेका, त्यो सरकारमा आबद्ध रहेकाहरूले यो सूचना सरकारसम्म चाहिँ पुर्याउन्। त्यसैले अब यो सत्ता त अब ओलीजीले सेनालाई बुझाइदिइसक्नु भएको छ होइन, किनभने अब सेना चैत 15 गते मैदानमा आइसकेको छ र उहाँले मन्त्री परिषदमा पनि सेना र प्रहरीको उच्च अधिकारीहरूलाई राखिसकेपछि सत्ता सेनालाई बुझाउनु भएको छ। सायद ओलीजीले बुझ्नुभएको छ यो कुरा, किनभने उहाँ मदन भण्डारी हत्याकाण्डसँग जोडिएका सारथीसँग अहिले सरकारमा हुनुहुन्छ। यो मेरो भनाइ होइन, तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले त्यति बेलाका प्रहरीका आइजिपीको मदन हत्याकाण्डमा काहीँ न काहीँ हात छ भनेर स्वयं दरबारका पूर्व सैनिक सचिव विवेक शाहले लेखेका छन्। त्यसकारण उहाँ मदन भण्डारी हत्याको गिरोहसँगै अहिले सरकारमा हुनुहुन्छ होइन। त्यसले उहाँले जति अरूले बुझेको छैन र मदन भण्डारी हत्याकाण्डपछि सबैभन्दा बढी राजनीतिक फाइदा लिनेमा केपी ओली, माधव नेपाल र विद्या भण्डारीजी हुनुहुन्छ। त्यसको सबैभन्दा बढी चाहिँ के भन्दा फाइदा चाहिँ उहाँहरूले लिनुभएको छ। त्यसले अथवा ओलीजीले अथवा श्रीलङ्का या अफगानिस्तान या बङ्गलादेशको जस्तो अथवा सिरियामा बशर अल असदको जस्तो अवस्था आफ्नो नआओस् भनेर सेनालाई बुझाइदिनु भएको हो भने भन्नु चाहिँ केही पनि छैन। होइन भने अब राजनीतिक कोणबाट तपाईँ यो किसिमले अगाडि जान खोज्नुभएको भने योभन्दा ठुलो आत्मघात अरू हुन चाहिँ सक्दैन होइन, योभन्दा ठुलो आत्मघात पनि अरू हुन सक्दैन। र तपाईँहरूले गरेका निर्णयले भोलि तपाईँहरूलाई नै एउटा गलपासो हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ होइन, त्यत्तिकै देखिन्छ। र जनधरातल गुमाइसकेको तपाईँहरूलाई निर्वाचन जितेर आएको, निर्वाचन त शेख हसिना वाजेद पनि जितेर आउनु भएको थियो होइन। निर्वाचन त तपाईँको के भन्दा महेन्द्र राजापक्ष निर्वाचन नजितिकन आएको हो र निर्वाचितै हो होइन। त्यसैले तपाईँहरूमा जो यो निर्वाचित भन्ने दम्भ र अहङ्कार र घमण्ड छ त्यो जनस्तरबाट टुटिसकेको छ र तपाईँहरू जति बढी चिच्याउनुहुन्छ नि त्यो तपाईँहरू कमजोर भइसकेको आवाज हो। जस्तो प्रचण्ड जति चिच्याउँछन् उनी कमजोर हुँदै गइरहेछन् भन्ने कुरा हो र तपाईँहरूका यी घटनाक्रमहरू पनि तपाईँहरू कमजोर भइरहेको कुरा। त्यसले मैले हिजो बालेन्द्र शाहलाई बोक्ने राजावादी भन्नेहरूलाई, हुन त यहाँ राजतन्त्रवादी र गणतन्त्रवादी कोही पनि छैन, किनभने कमल थापा र प्रचण्ड एउटै सरकारमा गएका हुन्। अब हिजो राजेन्द्र लिङ्गदेन र प्रचण्ड पनि एउटै सरकारमा हुन्, ओली र राजेन्द्र लिङ्गदेन पनि एकै ठाउँ चुनाव लडेका हुन्, मिलेरै लडेका हुन्। त्यसैले यहाँ गणतन्त्र राजतन्त्रवादी भन्ने कोही पनि छैन होइन। अहिलेको राजतन्त्रको पुनर्स्थापनाको आन्दोलनमा लागेका धेरै पनि हिजो सबै माओवादी एमाले हुँदै त्यही गणतन्त्रवादी ब्यानरमा, मैले ब्यानरमा भने हिँडेका हुन्। अहिले उनीहरू राजतन्त्रवादी ब्यानरमा आएका छन्। हामी त्यति बेला पनि गणतन्त्रवादी ब्यानरमा थिएनौँ, अहिले पनि राजतन्त्रवादी ब्यानरमा छैन। हामीले एजेन्डाको कुरा उठाएको होइन, हामीले एजेन्डाको कुरा उठाएको नेपाल एकीकरणको लिगेसीलाई नेपाल एकीकरणको जगको आधारमा व्यवस्थापन गरियोस् र यो जहाँबाट त्रुटि भएको त्यहीँबाट होस्, किनभने यो त्रुटि सेनाले गरेको छ, त्यहीँबाट चाहिँ यो त्रुटि हल होस् भन्ने चाहिँ हाम्रो हो। त्यसैले आज त अब हेर्नुभयो होला, हिजो बालेन्द्र शाहलाई पद्मरत्न मोडलमा ल्याइयो भनेर अर्जुन गेवालीले लेख्दाखेरि आलोचना गर्ने मण्डलीहरू र राजावादी भन्नेहरूले अब अहिले त तपाईँहरूले देख्नुभयो होला यो कसरी आयो भन्ने कुरा। त्यसैले हामी कहिले पनि कथ्यमा बोल्दैनौँ, तथ्यमा बोल्छौँ। त्यस कारण बालेन्द्र शाहको यो घटनालाई मेरो एक दुईजना साथीहरू थिए, उनीहरूले बालेन्द्र शाहलाई भोट हालेका थिए। अब उनीहरूले त बालेन्द्र शाहले जित्छ नै भन्थे, मलाई त अब जित्छन् जस्तो लागेको थिएन। 20-22 हजार मत ल्याउँछन् होला, अब यत्रो पार्टीका हेभिवेट उम्मेदवार हुँदा उनले के जित्छन् होला भन्ने लाग्थ्यो, तर उनीहरूले जिताइ नै हाले। त्यस खालका अहिले मैले हिँड्दैछु त्यो बालेन्द्र शाहको उसमा हिँड्नेहरू सबै आर्मीका मान्छे रहेछन्, आर्मी पुलिसका इन्टेलिजेन्सका। देख्दा त हाम्रो वरिपरि साथी जस्तो देखिए होइन, देख्दा एकदम अब राजतन्त्रको कुरा पनि गर्ने, एउटा एजेन्डा पनि बोक्ने होइन। अब यहाँ त राजतन्त्र त विभिन्न प्रवृत्तिका राजतन्त्रवादी छन् नि, तपाईँको युवराज घिमिरे प्रवृत्तिका राजतन्त्रवादी छन् होइन, जसले दरबार हत्याकाण्डपछि बाबुरामको नयाँ कोतपर्वलाई मान्यता दिनु हुँदैन भन्ने आर्टिकल लेखेर ज्ञानेन्द्रलाई देशभरि हत्यारो भन्ने लैजाने युवराज घिमिरे मार्काका राजतन्त्रवादीहरू, दिपेन्द्रलाई हत्यारा साबित गर्ने देवप्रकाश त्रिपाठी मार्काका राजतन्त्रवादीहरू, होइन, नेपाललाई भुटानी मोडलमा राख्नुपर्छ भनेर मनोज चौधरीको नाममा लेख लेख्ने अब रविन्द्र मिश्र मार्काका राजतन्त्रवादीहरू, होइन, अब प्रचण्डको सरकारमा बसेर राष्ट्रपतिको शपथ खाएर उप प्रधानमन्त्री ऊर्जा मन्त्री पनि खाएर अब के भन्दा राजतन्त्र हामीले नै ल्याउँछौँ भन्ने राजेन्द्र लिङ्गदेन मार्काका राजतन्त्रवादीहरू, होइन, 72को संविधान संसारको सबभन्दा उत्कृष्ट संविधान हो भन्ने कमल थापा मार्काका राजतन्त्रवादी। यहाँ त सबै खालका राजतन्त्रवादी छन् नि। अब सांस्कृतिक राजा भन्ने बाबुराम मार्काका गणतन्त्रवादीहरू यहाँ छँदैछन्, बेबी किङ भन्ने, होइन, अब अर्का तपाईँको के भन्दा गिरिजाप्रसाद कोइराला मार्काका गणतन्त्रवादीहरू यहाँ त अनेक छन्। यहाँ न राजतन्त्रवादी छ न गणतन्त्रवादी छ। मूल कुरा त्यसकारण हामीले एजेन्डाको कुरा उठाएको है, त्यसले बालेन शाहको यो अब यसलाई मैले हरकत भन्छु, यो हरकत जो अमेरिकन युथ काउन्सिल र डिप स्टेटसँग जोडिएको उनको नसो छ, त्यो नसोले, त्यो संरचनाले उनले जे निर्देशन दियो, जे आदेश दियो, उनले जे गर्न भन्छ उनले त्यही गरेका हुन्। यसलाई यसरी नै लिनुपर्छ। धन्यवाद।